रुन मन लाग्यो। Radhe Radhe everyone, welcome to my mini vlog। मलाई चाहिँ घर जाने बित्तिकै भिडियोहरू बनाउन मन लाग्छ, त्यो त हजुरहरूले थाहा पाइसक्नुभयो होइन त। गाउँ आएपछि मात्र मेरो मिनी भ्लग आउँछ भन्ने कुरा हजुरहरू सबैले थाहा पाइसक्नु भएको छ भने त्यहाँ चाहिँ हाम्रो मनी प्लान्ट पनि कति लामो भइसकेछ है। अनि बिहानै चाहिँ पानी आएको थियो, एकदमै हुस्सु लागेको थियो भने यतिखेर हल्का मौसम खुलिसकेको थियो।
अपवित्र पवित्र वाह त्यो जलवरीको छवि
किन जानु नहुने र म चाहिँ भित्र?
त्यहाँ फेरि यहाँ बस्ने हो भने।
होइन भने मेरो अवस्था रोइदिउँ कि क्या हो। रुम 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 मलाई भित्र पस्नु किन नदिया त?
किन जानु? अहिले दिउँला त भित्र पस्न।
दिएनन् के तपाईँले हो न त, तपाईँ छुच्ची मान्छे।
पाइँदैन पस्न, के गर्नु त?
दुईजना छुच्ची साडी। हेर मलाई त बाहिर उजेली भन, उजेली, म उजेली होइन नि फेरि।
खुर्सानी टिप्ने होइन, यसो धेरै फलेर ढलेछ कि खुर्सानी।
अनि टेको हिजो दिया हो?
टेको दिएर एक मुष्टी दिएको थिएँ, सबै काटेको जति सबै अचारमा हाल्नु भन्छ आमाले बिहान।
अनि पिरो भएन त?
खोइ चाख्ने मान्छे छैन।
म
अहिले अब मिल्छ, अघिसम्म मिल्दैन थियो अरे, अब चाहिँ मिल्छ है चाख्यो भने। त्यति पुग्ला है।
बाहुनी बचेको हालत यस्तो हुन्छ कि सरतेमा।
अझ चोलो खोल्नु पर्ने, अहिले एकछिनमा त चोलो पनि खोल्नु।
त्यो चोलो हो कि टी सर्ट हो?
टी सर्ट भनेर ला हो, चोलो भए खोल्थेँ। के हो नाटक?
अलिकति राम्रै देखिएको छु आज म धोती लगाएर जस्तो लागेको छ।
विदेश जाने भनेर मक्क परेकी थिएँ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि?
मलाई चाहिँ मक्क परेको छैन म त।
के भएको छ?
रमाइलो लाग्दैन मलाई त।
के भएको छ त?
पिर लाग्छ।
किन त अनि? कुरै के के गर्ने कि कहाँ मोडे कहाँ? यहाँ हेर न कति ब्युटिफुल देखाएको छ भनेर देखाउँदैछु म चाहिँ।
त्यो पनि भन्नु मिल्छ त?
मिल्दैन त।
तरकारी बनाउनु पर्यो।
ओके।
भैँसी सार्नु पर्यो। काम धेरै छ।
छ।
कालो कराईमा तरकारी बनाउँछु अब।
ओके, अहिले खानेकुरा देखाउँछु म चाहिँ है त। भित्र जानु मिल्दैन। उजेली रे म त अब उजेली। हजुर उजेली भने को भनेर भन्नुहुन्छ भने चाहिँ कृपया मम्मीलाई नै सोधेर कमेन्ट गर्नु होला, लक्ष्मी उप्रेती खोजिकन होइन। को हो उजेली भनेर ल भन्नुहोस् त, भन्नु ल, मलाई पनि थाहा छैन।
अनि यो चाहिँ मलाई दक्षिणा दिनुभएको है। यो दिँदा पनि कस्तो इमोसनल चाहिँ हुँदो रहेछ कि है, सधैँ टिका टक्क लगाएर हुने ठाउँमा अनि यस्तो भएपछि यस्तै हुन्छ। अनि मैले चाहिँ फुल पनि लगाएँ, अनि फुल चाहिँ लाउनु हुँदैन भन्दै हुनुहुन्थ्यो, तर पनि
मान्छेहरू पकाउने मान्छे भएनन्। जेठाजु हुँदा जेठाजु
कति पाथी रे? 3 पाथी?
3 पाथी
हजुरबाले। अनि कसलाई खान दिने?
को को आउँथ्यो, वाग्देहरू थिए, को को थिए त्यतिखेर। एउटैले एक कुरा खाइदिन्थ्यो। अहिले त यो खाने होइन।
होइन। आमाको श्राद्धमा छोराले पका त्यत्रो।
जेठो छोराले पका।
हाम्रो हजुरबाले होइन?
हजुरबाले ए भात पकाएको चाहिँ जेठाजुले।
ए ए।
ज्वाइँले कहिले धान कुट्छन् भनिदिन्छ ओलिने आमा। उनले कुखुरा पालेकी छिन्, 6-7 पाथी 8 पाथी धान कुटेपछि 2 पाथी जति ऊ हुँदो रहेछ रुटो। अनि कुखुरालाई खुवाउन सजिलो हुँदो रहेछ।
ल ल, यस्तै हो कुरा आमाको पहिलाको कुरा।
जहिले धान कहिले कुट्छन् भन्थे।
उहाँले टिकै टक्क मैले लाउनै नपाएको।
अनि कि दुनामा खाने बित्तिकै श्राद्धकै प्रसाद हो भन्ने त थाहा भइहाल्छ है, फिल्ममै त्यस्तो आउँछ। अनि खाएँ मैले चाहिँ।
हेर मेरो अनुहार देखिया छ?
छैन छैन, तपाईँको त कहाँ देखिन्छ त?
छैन।
छैन। आमा, यो बिरालोले बच्चा पाएछ यत्रो।
हाम्रो बिरालोले हो?
अँ, लुनाको छोरी, लुनाको बहिनीकी छोरी। हेर हेर, त पालेलाई चाहिँ पाल्छस्?
तँलाई
गोसो चोचा पाएको।
मम्मीले भेट्टा।
अनि आमा चाहिँ आज एकदमै स्याड हुनुहुन्थ्यो, पिर लागेको जस्तो टेन्सनमा हुनुहुन्थ्यो। किन भनेर सोधेको, छैन भन्नुभयो।
सुरी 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 सुरी।
खै के हुन्छ कहिलेकाहीँ एकदमै निदेउरो अनुहार लाएर अनि बोल्न मन नगरेर है एक्लै एक्लै बसिराख्नु भएको थियो आज चाहिँ। अनि यो चाहिँ कपाल एकदम सानो सानो भएको हुनाले यो आइडिया निकाल्नु भएको अरे। हिजो चाहिँ हबेकमा बाट्नु हुँदैन थियो अरे। सो आज
आज बोल्न मनै लागेको छैन है?
कहिले पनि लाग्दैन, यस्तै हो।
के दिक्क लागिछ आज? आज दिक्क लागेको छ?
छैन।
अनि किन यस्तो निराश त? कपाल के गर्यो होला? आज आमाको मुड एकदमै निराश होला।
धागो ल्याइदिन्थेँ नि त म, धागो चाहिएको थियो भने, अह धागो त ठुलो भइहाल्छ नि, धागोले त हुन्न अरे फेरि।
अहिले आज आमालाई कस्तो देखिरहेछ? हँ? किन सोध त, किन होला?
यस्तै हो, केही चलेको थियो होला सायद मनमा।
अहिले यतिखेरको मौसम त वाउ, त्यहाँ खुलेको छ। होइन, गर्न चाहिँ के लाग्यो? के गर्न लाग्यो?
केही पनि नगर्न लाग्यो। उसाँधे बाख्रा केही भनेको।
यो के गर्न आँटे?
दुनो गाँस्न आँटे।
अनि यो हुन्छ र यो पात?
नहोस् खेले।
खेले? कहिलेदेखि दुनो टपरी गाँस्न आएको?
उहिलेदेखि आएको थियो।
यस्तै खेलेरै हो?
हो, ठुली म खेल्थ्यौँ, हो चियापातका गाँस्थ्यौँ।
को ठुली?
ताना ठुली मरिहाली गएको ठुली।
आया, कस्तो अप्ठ्यारो ठाउँमा बस्यो होला।
मलाई यो झुटो अङ्गुर कसले दिएको थियो, त्यो झुटो अङ्गुर र एउटा बिस्कुट लगाइदिएको थियो। कति खुसी भएर मेरामा ल्याएको भन्दै अङ्गुर चिथर्दै खाँदै गरेपछि भएर अहिले छैन।
छैन।
मैले एक दुई बिस्कुट त्यसलाई दिएँ, त्यसको बुवाले मलाई दुई पुरिया बिस्कुट चिया पकाएर खुवाइस्।
दग्ध दग्ध रमाइलो भएछ।
हेर कति राम्रो सालकै जस्तो देखियो नि है दाइ।
मकैको बिचमा केरा। हजुर।
है।
के घिउ कुमारीको पत्ताको होइन यो?
के को?
घिउको ऊ त्यसको होइन?
हो।
घिउ फलको भने घिउ कुमारी भने।
चल्छ चल्दैन रे पात।
खै।
थाहा छैन, पण्डित बहादुरले थाहा छैन भने। यस्तै कुचुराको पनि यस्तै देखिन्छ। कुचुरी चल्छ अरे।
चल्छ अरे?
चल्छ अरे।
ए।
ल्याएर चल्छ, मलाई थाहा छ, अघि चलाएको छ मैले। ऊ त्यो मेरो आमा छ है?
अह, हुनुहुन्न।
ऊ त्यहाँ?
अह।
कहाँ गयो होला?
किन त, जहाँ गयो नि के भयो त?
केही बाख्रा फुनु भन्दा थियो, कसले फुनी?
के तपाईँलाई फुनु भने के? तपाईँ फुनु रे के? हिँड्नु फुनलाई। आमा, कहिलेदेखि बाख्रा चरा छैन?
2-3 वर्ष भयो है।
ल आज चराउनु, बाख्रा चराउनु।
सक्दिनँ।
घाँस चाहिँ काट्न सक्ने, बाख्रा चराउन नसक्ने?
बाख्रा भाग्छन्, घाँस त आफ्नो सुरले काट्ने त हो नि। कसरी बाख्रा भाग्छन्।
आँखा देख्दिनँ।
दुःख दिन्छन्।
आँखा देख्दिनँ।
आँखा देखिन कता गए के गरे थाहा हुँदैन।
केसाङलाई खोल भने हो के? तर केसाङ त टिभी हेर्न थाली।
केसाङको बाबुआमालाई एकवटा पुरी र यति अचार भइदिए पठाइदिए हुन्थ्यो।
पठाउन आँट्या हो?
हँ?
पठाउने हो।
ठिक पारेको छ। सँगमा के गर्छ, ज्वरो आयो के भयो?
यस्तो कुरा त के सुन्नु है, यति नै भन्नु।
ल्याउनु पर्ने
ल मौसम चाहिँ एकदमै राम्रो के भयो।
दाउरा
हो मम्मी घाँस जानुभएको छ, कहाँतिर हो कहाँतिर।
दाउरा
रामले चिसो भएर बाख्रा जान नमानेको कि खोलामा, तर यिनीहरूलाई पनि दुःखै छ, बाध्यतै छ। ऊ त्यो लेन्डुपलाई स्कुल जान मन नलागे जस्तै हो, यिनीहरूलाई जान मन नलाग्ने। स्कुल जान मन लाग्छ? इस ए भनेर गफ दिइहाल्छ। आमा जानु न त चराउन, चराउन जानु।
यी भुइँ जान्छन् नि।
ल केसँग राम्रोसँग लग ल। आमा हामी सानोमा होइन के भन्थ्यौँ रे?
है के भन्दै खोइ,
हामीलाई मम्मीले हेर्छ नि तपाईँ घाँस जानु भन्थ्यौँ भने होइन कि बाख्रा चराउन?
बाख्रा चराउनु जानु भने हो।
के भने अरे?
हाम्रो मम्मीले हेर्छ हामीलाई बाख्रा चराउनु जानु भने हो सानोमा। अहिले जान्थेँ, रमाइलो लाग्थ्यो बाख्रा चराउन। म कहिले ऊ त्यही भुत्लो गएको थिएँ है, त्यहाँ अलिकै छ, ऊ धेर पनि छैन।
ल भुत्लो पनि कुन रे हेर्नु है। ऊ त्यो ल ठ्याक्कै ऊ त्यो चिउरीको बोटको त्यहाँ आँखा देखाएको छ, त्यो भुत्लो देखाएको छ।
भुत्लो हो कि त्यो पुरानो भुत्लो हो कि जस्तो लागेको छ, ऊ त्यहाँ भेट्नु
अनि जानु चाहिँ किन पर्यो त अब यतिखेर?
पर्दैन। ल्याएँ अघि चाहिँ भाइ नै 500 कति ल्याएँ
हो, अनि अब फेरि किन जानु त?
पर त्यो ल्याएँ। हिजो पनि भुत्लो ल्याएँ भाइ नै जस्तो।
दग्ध छ नि, दग्ध के यस्तै हो। के कुरा गर्नु, कति कुरा गर्नु भने जत्तिकै गरिदिन्छन् आमाले त। नगरौँ, कुरै नगरौँ आज, यस्तै भएछ आज। कुरै गर्न मन नलाग्ने, अल्छी लाग्ने, दिक्क लाग्ने, बोरिङ भएछ। सयपत्री फुलेर दसैँको जस्तो माहौल देखाइदिइसकेको छ। यस्तै छ ल गाइस, रमाइलो छैन आज म।
त्यो चामल ल्याएको यहीँतिर भात पोखी हालिदिया हो,
भँगेरालाई हालिदिए। ल।
भएर हालिदियो होला।
अनि के यो मिलाउनेलाई चाहिँ मैले 1 रुपियाँको उपहार व्यवस्था गरेको छु, मिलाउनुहोस् है। Thank you for watching, bye bye. आजलाई यति नै।